सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जयमसिह। साँच्चै नै प्रभु महिमाको राजा हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। परमेश्वरमा नै हाम्रा सबै भरोसाहरू उहाँमा मात्रै छन्। हामी सबैजनाले उहाँमा मात्रै आशा गर्छौँ। अर्थात् जसले उहाँमा मात्रै आशा गर्छ उसले भविष्यमा अनन्तसम्ममा कहिल्यै पनि नबिग्रिने इनाम पाउँछ। प्रियजनहरू, यो सत्य कुरा के भएर देखिएको छ भने हामी दिनदिनै अध्ययन गरिराखेको अवस्थामा पनि हामी हेर्दैछौँ कि हामी खोजेर पनि पाउँदैनौँ प्रभु येशू बाहेक शान्ति र मुक्ति। साँचो शान्ति, साँचो मुक्ति प्रभु येशूमा मात्र छ। तर प्रभु येशूको बारेमा बोल्न खोज्दाखेरि मानिसहरूलाई मन पर्दैन। त्यस्तै आज तपाईहरुको माझमा पनि त्यस्तो घटना घटेको होला, हाम्रो माझमा पनि त्यस्तो घटना घटेको छ। र त्यस्तो किसिमको घटना हामीमा मात्र होइन, आजभन्दा धेरै वर्ष अगाडि पनि घट्दै थियो। यो पत्रुसको समयमा पनि घट्दै थियो। के घट्दै थियो त हामी हेर्नेछौँ, किनभने आज हामी फेरि पनि परमेश्वरको वचन, परमेश्वरले दिनुभएको दर्शन अनुसार हामीहरू प्रेरितको पुस्तकबाट हेर्दैछौँ। यो प्रेरितको पुस्तक कुनै कथा होइन, यो प्रेरितको पुस्तक एउटा इतिहास हो, इतिहास र सत्य घटनामा आधारित भएर लेखिएको पनि होइन, यो साँच्चै सत्य घटना हो। प्रियजनहरू, सत्य घटनामा आधारित भएर लेखिएको कुरा अर्कै हो, तर यो साँच्चै नै सत्य घटना नै हो। त्यस कारणले आज हामी फेरि पनि प्रेरितको पुस्तकमै हामी जानेछौँ र प्रेरितको पुस्तकबाट हामी 4 अध्यायबाट हामी हेर्दैछौँ र आजको वचन 4 अध्यायको 8 पददेखि 12 पदलाई हामी हेर्नेछौँ। 4 अध्यायको 8 पददेखि 12 पदलाई हेर्दै गर्दा प्रेरितको पुस्तकको आज हामी 38औं भागमा पुगेका छौँ। 38औं एपिसोड, 38औं वचन आज हामी प्रकाशित गर्न गइरहेका छौँ। र आजको वचन तपाईँलाई म पढेर सुनाउँछु। 8 देखि 12 वचन के भन्दछ भनेर यहाँ यसरी भनिएको छ, तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाङ्नु भएको र तपाईँ र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूको सामुन्ने निको भएर उभिएको छ। 11मा भनिएको छ, यो त्यही कुनै ढुङ्गो, यही त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन। 12 पदमा भनेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउन स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। प्रियजनहरू, फेरि पनि हेर्न सक्छौँ, स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको सबैजनालाई। प्रियजनहरू, यो कुरा हामीहरू हेर्दछौँ र आजको वचनको शीर्षकलाई हामीले हेरेर अगाडि बढ्दछौँ। आजको वचनको शीर्षक रहेको छ सर्वशक्तिमानको शक्ति र अधिकारको पुष्टि। सर्वशक्तिमानको शक्ति र अधिकारको पुष्टि। प्रियजनहरू, यहाँ सर्वशक्तिमानको शक्ति पुष्टि भएको छ, सर्वशक्तिमान भन्ने कुरा पुष्टि भएको छ। उहाँको शक्ति मात्रै होइन, उहाँको अधिकार पनि पुष्टि भएको छ। सर्वशक्तिमानले कसरी एउटा चाहिँ के भनेदेखि माटाको भाँडोलाई अथवा एउटा साधारण मानिसलाई प्रयोग गरेर आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ भन्ने कुराहरू देखाउनु भएको छ। परमेश्वरमा सबै अधिकार छ, परमेश्वरमा सबै शक्ति छ। परमेश्वरले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ, जे चाहनुहुन्छ त्यो गर्नलाई कसैले पनि रोक्न सक्दैन भनेर यहाँ पुष्टि भएको छ। प्रियजनहरू, फेरि पनि हामी हेर्छौँ, यो पत्रुसको बीचमा घटना भइरहेको छ। पत्रुस यहाँ बोल्न लागिराखेको छ। यो घटना घट्नुभन्दा अगाडि तब पवित्र आत्माले बोल्नुभन्दा अगाडिको सिचुएसन के छ भनेर हामी हेऱ्यौँ भनेदेखि तपाईँले एक अध्यायबाट हेर्नुभयो भनेदेखि जब प्रभु येशूले मानिसहरूलाई कहीँ नजाऊ म सल्लाहकार पठाउँछु भनेर भन्नु भइसकेपछि दुई अध्यायमा हुरहुरी पवित्र आत्मा पठाउनु भएर पत्रुस र त्यहाँको मानिसहरूमा परिवर्तन आयो, अचम्मको परिवर्तन आयो, अलौकिक परिवर्तन आयो, अलौकिक शक्ति प्राप्त भएको कारणले धेरै मानिसहरूले परमेश्वरलाई चिन्न सके। र यसरी गर्दाखेरि हामीहरूले हेर्दछौँ 3 अध्यायमा हामी हेर्यौँ भनेदेखि त्यो पवित्र आत्माले अझ काम गरिराखेको कुराहरू हामी पाउँदछौँ। पत्रुस र यूहन्ना जुन प्रकारको मन्दिरमा गएपछि उसले यहाँ भनेको छ कि एउटा भिखारीलाई, लङ्गडोलाई परमेश्वरले तिने पत्रुस र यूहन्नाबाट उठाएको पनि जिन्दगीभरि नउठेको मानिस त्यहाँबाट उठेको कुरा हामी पाउँदछौँ। प्रियजनहरू, परमेश्वर प्रभु येशूको नाउँमा, नासरतीको नाउँमा, नासरतीको येशूको नाउँमा भनेर किन भनियो त भन्दा यो नासरती येशू होइन, नासरतीको त्यो के भन्छ भने सिकर्मी येशू होइन भनेर मानिसहरूले नासरती येशू भनेर आदर भावले होइन, तर चाहिँ के भनेदेखि अनादर भावले बोलाउने नाम हामीले पाएका छौँ। अनादर, यो त्यही नासरतको येशू होइन, त्यही पल्लो गाउँको मान्छे होइन, त्यही पल्लो गाउँको माइला होइन भनेको जस्तो हेपेर बोलेको कुराहरू जस्तो त्यही नासरती येशू, त्यही मानिसहरूले सोचेको जुन केही होइन भनेको जस्तो येशू, त्यसैको नाउँमा के के कामहरू भइरहेछ भनेर यहाँ चाहिँ के भनेदेखि 3 अध्यायमा कुराहरू आउनुभएको पाउँदछौँ। जब 3 अध्यायमा त्यहाँनिर आएर के भनेदेखि लङ्गडो मानिस उठेको कुराले गर्दा मानिसहरू छक्क परे, सबै वार वारती जम्मा भए। जसरी पेन्टिकोसको दिनमा त्यो अचम्मको आवाज सुनेर मानिसहरू वार वारती जम्मा भएका थिए र त्यहाँ पत्रुसले के भनेदेखि प्रचार गरेको थियो, एकदम खतरनाक प्रकारले प्रचार गरेको थियो। त्यस्तै गरिकन यहाँ चाहिँ के भने सलोमनको दलानमा मान्छेहरू भेला भए, त्यो मन्दिरको त्यो लङ्गडो मानिस कसरी उठ्यो, के भएर उठ्यो भनेर छक्क परेर मानिसहरू ट्वाल ट्वाल्ती तिनै पत्रुस र यूहन्ना अनि त्यो लङ्गडो मानिसतिर ट्वाल ट्वाल्ती हेरेर अनि के भएको भनेर एकदमै त्यहाँ जादु नै देखाएको कि जस्तो गरेर मानिसहरू हेर्न आए, मानिसहरू जम्मा भए। त्यही मानिस जम्मा भएको बेला पत्रुसले त्यहाँ प्रचार गरेको छ, फेरि दोस्रो प्रचार, त्यहाँ पनि मानिसहरू त्यो धेरै नै परमेश्वरमा विश्वास गरेर आएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन के भयो त भन्दाखेरि अनि त्यसपछि आएर पत्रुस र यूहन्नाले मानिसहरूलाई सिकाउन थाले। मानिसहरूलाई सिकाउन थाले, के सिकाउन थाले त? त्यो बेलाका धार्मिक गुरुहरू, मन्दिरका पुजारीहरू अनि कप्तानहरू, सदुकीहरू, यहुदीहरू, तिनीहरूले मन नपर्ने कुरा सिकाउन थाले। के हो त त्यो मन नपर्ने कुरा भनेदेखि त्यो चाहिँ हो पुनरुत्थानको कुरा। पुनरुत्थान उनीहरूलाई मनपर्ने थिएन। अनि त्यो पुनरुत्थानको कुरा जब सिकाउँदै थिए, अनि त्यसरी पुनरुत्थानको कुरा सिकाएको कारणले गर्दाखेरि त्यहाँका आधिकारिक व्यक्तिहरू जसले प्रभु येशूलाई पनि मारेका थिए, त्यहाँ मन्दिरका कप्तानहरू अनि पुजारीहरू, सदुकीहरू, त्यहाँ चाहिँ सबै किसिमका मानिसहरू त्यहाँ जहाँ आएका थिए, ठुला ठुला मानिसहरू, उनीहरूले त्यो कुरा सहन सकेन प्रियजनहरू। यसरी पत्रुस र यूहन्नाले प्रभु येशूमा चाहिँ के भनेदेखि पुनरुत्थान छ, आशा छ भन्ने कुराहरू, अनि प्रभु येशूको नासरती येशूकै नाममा त्यो लङ्गडो उठेको शक्तिको बारेमा बताइराखेको कुराहरू अनि उनीहरू तिनीहरूलाई मन परेन। किन मन परेन भने अब यो नासरती येशूको नाममा यिनीहरूले हाम्रो पद पनि चट हुने भयो, मन्दिरमा खलबल हुने भयो, अब हामीले के भनेदेखि धर्मै अर्को निकाल्ने भयो यिनीहरूले। अनि यिनीहरू चाहिँ के भयो भनेदेखि एकदमै के भने परमेश्वरको निन्दाको कामहरू हुने भयो, ल अब भएन, वित्यास भयो भनेर उनीहरूले के गरे, सोचे, विचार गरे। अनि उनीहरूलाई रिस उठ्यो, रिस मात्रै उठेन, उनीहरू रिसले चुरमुर भए। अनि उनीहरू रिसले चाहिँ के भयो त भन्दाखेरि रन्थनिए, आँखा देखेनन्। अनि त्यसपछि आएर हत्तन पत्ता आएर सबैजना कुदेर आएर जहाँ चाहिँ पत्रुस र यूहन्नाले भिडहरूलाई पुनरुत्थान हुन्छ भनेर सिकाएका थिए, अनि हत्तन पत्ता चराप चुरुप पारेर साँझको बेला थियो, चराप चुरुप पारेर समातेर पक्रेर लगेर थुन्दिहाले पत्रुस र यूहन्नालाई। प्रियजनहरू, तपाईँ हामी पनि जब प्रभु येशूको बारेमा बताउन खोज्छौँ भनेदेखि धेरै शक्तिहरू जुर्मुराउन थाल्छन् र हुरुरुरु तपाईँहरूतिर आएर पक्रिनतिर जुर्मुराइहाल्दछन्। यो चाहिँ यो आजको मात्रै घटना होइन, पहिलादेखि घटना हो। पावलको जीवनमा पनि हेर्नुहोस्, अरूहरूको जीवन पनि हेर्नुहोस्, यो घटना भइ नै रहन्छ। इतिहासमा हेर्नुहोस्, यो भइ नै रहन्छ। किनभने यो चाहिँ एउटा स्पिरिचुअल वारफेयर हो। यो चाहिँ आत्मिक लडन्त हो, मानिसहरूसँग लडन्त होइन, यो चाहिँ आत्मिक लडन्त हो। आत्मिक संसारमा सबभन्दा ठुलो आत्मिक लडन्त भने आत्माले जुन प्रकारको दियाबलसको आत्मा यानि कि लुसिफरको आत्मा र परमेश्वरको आत्माको बीचमा के भइरहेछ भने लडन्त भइरहेछ। लुसिफरले म जित्छु जित्छु भन्छ, तर आखिरी उसको हार निश्चित छ भन्ने कुरो थाहा पाएर नै उसले न्वारनदेखिको बल निकाल्छ। म यसै हार्छु उसै हार्छु, म सबै खत्तम गरेर मर्छु भनेर चाहिँ उसले त्यस्तो गरेर चाहिँ गरिरहेको अवस्था छ। त्यसले गर्दा यहाँनिर के गर्छ त भन्दाखेरि शक्तिको त्यहाँ चाहिँ के छ भनेदेखि एकदमै जुधेको कुराहरू हामी पाउँदछौँ। तर सर्बशक्तिमानको शक्ति पत्रुसको जीवनबाट देखिएको छ र अधिकारको पुष्टि पनि भएको छ। प्रियजनहरू, त्यहाँनिर के भइराखेको छ त? अब तिनीहरूले त्यसरी पक्रेर लगिसकेपछि के हुन्छ? त्यसपछि आजको घटना हुँदछ, यानि कि 38 भागमा त्यसपछि के घटना हुँदछ भन्ने कुरा पाउँदछौँ हामी। भोलिपल्ट के भयो त भन्दा त्यसरी पक्रेर लगिसकेपछि भोलिपल्टको घटना हो, तर अघिल्लो घटनामा चाहिँ के छ भनेदेखि मानिसहरूले के भयो भने मानिसहरूलाई उनीहरूले पुनरुत्थान हुन्छ, प्रभुमा आशा हुन्छ भनेर सिकाउँदै गरे, तर उनीहरूलाई पक्रेर लगे। तर पक्रेर लगेर परमेश्वरको योजना कहिल्यै पनि रोकिन सक्ने होइन भन्ने कुराहरू त्यहाँ देखिन्छ। किनभने त्यहाँ परमेश्वरले मानिसहरू 2000 मानिसहरू चाहिँ के हुन्छ विश्वासमा थपेको कुराहरू हामी पाउँदछौँ। पक्रेर लाँदै गर्दा यता 2000 मानिस प्रभुमा आउँदै गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसले गर्दाखेरि हामीहरू के विचार गर्दछौँ, 2000 होइन कि 3000 रहेछ। मानिसहरू कतिमा बढेको त भन्दा 3000 मेरो त्यहाँ किन घटाइरहेको त हो? त्यसैले गर्दाखेरि त्यहाँ मानिसहरूको सङ्ख्या प्राय 5000 भयो भनेर चाहिँ भनिएको छ अघिल्लो पदमा। वचन सुन्नेहरूमध्ये धेरै नै विश्वास गरे, विश्वास गर्ने मानिसहरूको प्राय 5000 भयो। 5000 भन्ने कति हो? अगाडिको 2000 रहेछ ल, 2000। अगाडि पेन्टिकोसमा 3000 थियो, अहिले 5000 भएपछि 2000 बढेको रहेछ प्रियजनहरू, 2000 बढेको रहेछ। तर पनि त्यो बेलामा मानिसहरूले के गरेका थिए त पत्रुस र यूहन्नालाई समातेर लगेका थिए। तर यतातिर घटना के भइराखेको थियो? परमेश्वरको राज्य ह्वासै वृद्धि भइराखेको थियो। त्यसकारणले प्रियजनहरू, जुनसुकै शक्तिले पनि संसारमा भएको जुनसुकै शक्तिले पनि क्रिस्चियनहरूलाई रोक्न खोजे तापनि परमेश्वरको राज्य विस्तार हुने काम, मण्डली विस्तार हुने काम, मानिसहरू प्रभु येशूमा विश्वास गर्ने काम कसैले संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन भन्ने कुराहरू हामीले पायौँ। त्यस्तो शक्तिशाली परमेश्वर, त्यस्तो पवित्र परमेश्वर हाम्रो साथमा आज तपाईँको र मेरो साथमा हुनुहुन्छ। यही अवस्थामा त्यहाँनिर के भएको छ त भन्दाखेरि अब उतातिर पक्रेर लगेको छ, महासभामा मानिसहरू भोलिपल्ट पुरै जम्मा भएका छन्। अनि त्यसपछि आएर मानिसहरूले के गर्छन् त, के हुन्छ त्यहाँ हामी हेर्नेछौँ। हामी यहाँ तपाईँलाई केही पोइन्ट, छोटो छोटो पोइन्टबाट व्याख्या गर्न गइरहेको छु। पहिलो पोइन्ट लिएर हामी हेर्दछौँ, पत्रुस पवित्र आत्माले भरिएको। पत्रुस केले भरिएको? पवित्र आत्माले भरिएको। पत्रुस तुरुन्तै आत्माले भरिए। जब महासभामा मानिसहरूले उसलाई जम्मा गरे, पत्रुस र यूहन्नालाई बिचमा राखेर यताबाट पनि सोध्ने, उताबाट पनि सोध्ने, कहाँबाट गरेको, किन गरेको, कसले उचालेको, कसले तँलाई अधिकार दियो, कसले शक्ति दियो, किन यो गरेको, किन यस्तो गर्नलाई तँलाई कसले सिकायो भन्दै एकदम र्याख र्याख पाएर त्यहाँ चाहिँ के बयान लिने कामहरू भइरहेको छ। त्यो महासभा भनेको अदालतै सम्झिनुहोस्। त्यहाँ चाहिँ थुप्रै इजरायलका मानिसहरू त्यो थुप्रै चाहिँ के भन्दा भनेदेखि सबै जसो मानिसहरू त्यहाँ थिए र ठुल्ठुला मानिसहरू, अधिकारपूर्ण मानिसहरू, तिनीहरूले र्याक र्याक पारेर सोधेका छन्। अनि त्यस्तो अवस्थामा उनले महासभामा भएका जम्मै शक्तिशाली मानिसहरूसँग बोल्न अलौकिक साहस प्राप्त गर्नुपर्ने थियो। उसको आफ्नो साहसले बोल्न सक्ने थिएन। अनि त्यसपछि आएर सिधा सुसमाचार बोल्ने स्पष्टसँगले उसलाई शक्ति प्राप्त गर्नुपर्ने थियो। तर पत्रुससँग शक्ति छैन। पत्रुस त एउटा साधारण व्यक्ति हो, कहाँबाट बोलोस् बिचरा, शक्ति छैन, शक्ति नै छैन। त्यसपछि आएर के भयो त भन्दाखेरि पत्रुस अब आफूसँग शक्ति छैन, के गर्ने? अनि त्यसपछि आएर उसले पेन्टिकोसमा आएको जुन पवित्र आत्मा हुनुहुन्थ्यो उहाँलाई सम्झ्यो, उहाँलाई पुकार गर्यो, हे पवित्र आत्मा के हुन लागेको छ, मसँग मलाई शक्ति दिनुहोस् प्रभु भनेर उसले पवित्र आत्मामा सम्झिने बित्तिकै, अर्थात् पवित्र आत्मा बोलाउने बित्तिकै पवित्र आत्मामा ऊ भरिहाल्यो, हर्र भरिहाल्यो। फेरि पनि।
प्रियजनहरू, पवित्र आत्मालाई हामी पाराक्लेटस पनि भन्छौँ ग्रिक भाषामा। पाराक्लेटस भनेको के हो भने वकिल साहब भनेर तपाईँले भन्नुहोस्, अथवा के भने उहाँ चाहिँ तपाईँको तर्फबाट बोलिदिने, तपाईँलाई शक्ति दिने, उत्साह दिने आत्मा, यानि कि परमेश्वरको आत्मा हुनुहुन्छ। पाराक्लेटस जो चाहिँ के भनेदेखि बोलाएपछि मात्रै आउनुहुन्छ प्रियजनहरू। तपाईँ बोलाउनु भएन भने तपाईँमा जति छ छ, तर बोलाउनु भएपछि हुर्र तपाईँमा भर्नुहुन्छ। त्यस्तै गरिकन यहाँ पवित्र आत्माले पत्रुसले बोलाएर पवित्र आत्मामा पत्रुस भरिएको कुराहरू पाउँछौँ। जब पवित्र आत्मामा पत्रुस भरियो, उसलाई कुनै पनि किसिमको डर भएन, कुनै पनि किसिमको केही त्यहाँ समस्या भएन बोल्नलाई। अनि महासभामा भएका मानिसहरूसँग सिधै कुराहरू उसले बोल्न थालेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। सिधै उसले सुसमाचारको कुराहरू गरेको छ। पवित्र आत्मा भरिएको शक्ति कस्तो खतरनाक शक्ति चाहिँ हुन्छ भने त्यहाँ केही कुराहरू परमेश्वरको कुरा बाहेक अरू केही कुराहरू भन्नलाई उसलाई रोक्दैन कसैले। परमेश्वरको कुरा शक्तिशाली प्रकारले भन्दछ। प्रेरित 2:4 भनिएको कुराहरू छ अन्य चेलाहरूसँग अथवा पत्रुसले अनुभव गरेको पवित्र आत्माले भरिनु एक पटकको लागि मात्र घटना थिएन। यो पेन्टिकोसबाट सुरु भएर अहिलेसम्म पेन्टिकोसबाट सुरु भएर पवित्र आत्माले भरिराखेको अवस्था छ प्रियजनहरू। त्यही पत्रुसमा भरिएको पवित्र आत्मा आज पनि तपाईँ र हामीलाई भर्नुहुन्छ प्रियजनहरू। त्यही पवित्र आत्मा हो, त्यही पवित्र आत्मामा तपाईँ हामी पनि भरिन सक्छौँ। यो कुरा जुन अनुभव पत्रुसले गरेको थियो र यो कुरामा पवित्र आत्मामा त्यस्तो किसिमको खतरनाक अवस्थामा, त्यहाँ कस्तो खतरनाक अवस्था थियो, येशूलाई मार्ने मानिसहरू, शक्तिशाली मानिसहरू, त्यो देशका सबैभन्दा सर्वोच्चमा भएका मानिसहरू सबै त्यहाँ थिए। उसले आदेश दिन सक्थ्यो, यसलाई मार भनेर मार्न सकिन्थ्यो। तर चाहिँ के भनेदेखि परमेश्वर त्यस्तो अवस्थामा पनि परमेश्वरको आत्माले पत्रुस भरिएर ऊ निडर र साहस भएर बोलेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन मलाई पनि कुनै एउटा देशमा योभन्दा धेरै वर्ष अगाडि चाहिँ जुन प्रकारले सुसमाचार गर्ने क्रममा धेरै समस्यामा पारिएको थियो, ज्यानै लिन्छु भने जस्तो कुरा भएको थियो, त्यो बेला मैले बोल्न नसक्ने अवस्थामा थिएँ। तर पवित्र यही पदलाई, यही तपाईँको 2 पत्रुसको प्रेरितको 4:8 पदलाई परमेश्वरले याद दिलाउनु भयो। देखिस्, पत्रुस त त्यहाँनिर पवित्र आत्मामा भरिएर बोलेको थियो भने तँलाई पनि पवित्र आत्माले अब भरिदिन्छु, ल बोल भनेर यस्तो किसिमको चाहिँ के भनेदेखि खतरनाक अवस्थामा पनि के भनेदेखि मैले बोलेको थिएँ। 1 घन्टासम्म पुरै त्यहाँ चाहिँ बोलेर चाहिँ परमेश्वरको महिमा भएको थियो प्रियजनहरू। यो कुरा अनुभव मलाई पनि छ थाहा, यो अनुभव गरेको छु मैले मेरो जीवनमा। यसको कुरा तपाईँलाई अरू नै वचनमा पनि मैले अलिक विस्तृत रूपमा भनिसकेको छु। त्यसले गर्दाखेरि यो अनुभव जस्ट तपाईँलाई सम्झाउनको लागि मात्रै भनेको छु। त्यसकारण जब प्रियजनहरू पवित्र आत्मामा भरिनुहुन्छ भने परमेश्वरको शक्ति तपाईँको जीवनमा देखिन थाल्छ, देखिन्छ। यहाँ जसरी परमेश्वरको आत्मामा भरिएर पत्रुस बोलेको छ, कोहीसँग नडराइकन बोलेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण पहिलो कुरा हामीले के विचार गर्नुपर्छ त भन्दा पवित्र आत्मामा भरिनु जरुरी छ प्रियजनहरू शक्तिको लागि। दोस्रो कुराहरू के छ? दोस्रो पोइन्टमा हामी भन्दछौँ असहाय प्रति गरेको विरोध किन? असहाय प्रति गरेको विरोध किन? अब यहाँनिर आएर पत्रुसले के भन्दैछ त भन्दा त्यहाँ महासभामा भएका मानिसहरूलाई जसरी अघिल्लो एपिसोडमा हामी हेर्दछौँ, पत्रुसले के भनेको छ, तपाईँहरू इजरायलीहरू अथवा तपाईँहरू जुन यहुदीहरू इजरायलीहरू हुनुहुन्छ, तपाईँहरूले नासरती येशू भनी भनिकन त्यो मान्छेलाई तपाईँहरूले नै मार्नुभयो, तपाईँहरूले नै झुन्याउनु भएको हो, तपाईँहरूले नै मार्नु भएको हो भनेर कतिपय तपाईँहरूले क्रुसमा टाँग्नु भएको, तपाईँहरूले नै मार्नु भएको भएर पेन्टिकोसको दिनदेखि नै हेर्नुहोस् त कसरी पत्रुसले इजरायलीहरूलाई एकदम दोष लगाइराखेको अवस्था छ। र हामीले योभन्दा अगाडि हेर्दा त्यसरी कुरा गर्दा मानिसहरूको हृदय छिया छिया भएर मानिसहरूले प्रभुलाई विश्वास गरे। अहिलेसम्म 5000 चान्चुन भइसकेको अवस्था छ। यहाँ पनि ती महासभामा भएका ठुला ठुला सर्वोच्चका मानिसहरूलाई पनि उसले भन्दैछ कि तपाईँ इजरायलीहरूले, तपाईँहरूले क्रुसमा टाँग्नु भएको नासरतको येशूलाई, तर परमेश्वरले मृतकबाट उठाउनु भएको, जीवित पार्नु भएको उनै नासरतका येशूलाई तपाईँ देख्दै हुनुहुन्छ अहिले यो शक्तिमा कि यो शक्ति चाहिँ के तर चाहिँ के भनेदेखि त्यहाँ यस्तो किसिमको लङ्गडो मानिस उठेको छ। तपाईँहरूले त्यसलाई आफू निर्माणकर्ता भएर आफू चाहिँ के हो भनेर निर्माण, यो देशकै निर्माण गर्ने मान्छे भएर कुनाको ढुङ्गोलाई फाल्ने तपाईँहरू होइन। आखिरी कुनाको शिरको ढुङ्गो नभइकन घर बन्छ। त्यस कारणले कुनाको शिरको ढुङ्गो त त्यही नासरती येशू हुनुहुन्थ्यो। हुन आएको कुराहरू तपाईँले देख्नुभयो कि भनेर यसरी कुराहरू चाहिँ गरेर पत्रुसले त्यहाँ भएका ठुला मानिसहरूलाई च्यालेन्ज दिएर एकदम चुनौतीका साथ ज्यान मारा जस्तो भन्दै तपाईँहरूले नै मारेको भनेर चाहिँ त्यहाँ कुराहरू गरेको छ। र त्यसपछि आएर भनेको छ कि त्यस्तो नासरती येशूको नाउँमा गरेको सामाजिक सेवामा पनि तपाईँहरू डाहा गर्ने, सामाजिक सेवामा एउटा असहाय प्रति गरेको सेवाको विरोध गर्ने, तपाईँहरू एउटा उच्च पदस्थ व्यक्ति भएर एउटा चाहिँ जिन्दगीभरिमा हिँड्न नसक्ने मानिसहरूलाई हिँडाउन सको भनेर त्यसको विरोध गर्ने, एउटा असहाय व्यक्तिलाई सहायता गरो भनेर विरोध गर्ने, एउटा समाजमा भएको सामाजिक सेवा गरो भनेर विरोध गर्ने। यदि आज तपाईँले यस्तो असहाय मानिसलाई गरेको राम्रो कामको लागि विरोध गर्नुहुन्छ भने तपाईँले न्याय चाहिँ के गर्नुहुन्छ नि? न्याय चाहिँ के गर्नुहुन्छ नि? तपाईँले जब नासरती येशूलाई क्रुसमा ठोकी ठोकी मार्नुभयो, अब तपाईँको न्याय कता गयो नि खै? तपाईँले यस्तो पनि गर्ने हो? एउटा चाहिँ बिचरा असहाय मान्छे उठेर हिँडेको छ, खुसी भएको छ, जनताको खुसी हेर्न तपाईँ सक्नुहुन्न? यस्तो मानवीय कामहरू गरेको तपाईँ देख्न सक्नुहुन्न? पत्रुसको चाहिँ एकदम चाहिँ प्रश्नको प्रश्न त्यहाँ चाहिँ हामी देख्न सक्दछौँ। पत्रुसको चाहिँ पत्रुसले चाहिँ त्यसरी चाहिँ ठुलो स्वरले, उच्च स्वरले उसले महासभामा चाहिँ के भने महासभा रूपी अदालतमा चाहिँ बोल्न पनि डराएन प्रियजनहरू। तर पनि मानवीय रूपमा बोल्दा पनि उसलाई त्यहाँ अदालतले डराउनु पर्ने अवस्थाको सृजना गर्दै थियो। उनीहरू ठुल्ठुला मानिसहरू तँलाई पख येशूलाई मार्ने त मानिस हामी हौँ, अब तँलाई पनि बाँकी राख्दैनौँ भन्ने किसिमको वातावरण त्यहाँ सृजना भएको थियो। सबैजना त्यहाँ ठुला मानिसहरू थिए। राम्रो राम्रो कामको लागि पत्रुसले जुन अभेद्य प्रकारको तर्क गरेको थियो, तपाईँले आफ्नै जनताहरूमा परेको समस्या ऊ निको भयो भनेर खुसी हुनुपर्ने होइन। अहिले तपाईँले यो प्रकारले चाहिँ व्यवहार गर्नुहुन्छ, त्यो मान्छे लङ्गडो कसरी निको पारिस्, कुन अधिकार निको पारिस् भनेर। किन हाम्रो राम्रो कामको लागि तपाईँ हामीलाई परीक्षणमा पार्नुहुन्छ, किन दुःख दिनुहुन्छ? असहाय मान्छेलाई हामीले सहायता गर्दाखेरि तपाईँ किन हाम्रो खेदो खन्नुहुन्छ? यो त नासरती येशूको नाममा यस्तो अचम्मको काम भएको छ, किन तपाईँले यस्तो खेदो खन्नुहुन्छ? तपाईँ पनि यस्तो पनि शासक हुन्छ भन्ने अर्थमा हेर्नुहोस् प्रियजन, हेर्नु उसलाई चुनौती दिएर चेतावनीका साथ भनेको कुराहरू हामी पाउँदछौँ। त्यसै कारण आज धेरै क्रिस्चियनहरूले पत्रुस जस्तो भएर, पत्रुस र यूहन्ना जस्तो भएर धेरै इसाईहरूले के गर्छन् त भन्दा बिना स्वार्थ प्रियजनहरू, मानिसहरू, असहाय मानिसहरूप्रति उनीहरू झुकाव राख्दछन्। असहाय मानिसहरू, मानिसहरूले हेपेका मानिसहरू, हेर्नुहोस् त, मानिसहरूलाई त्यही लङ्गडो होइन जिन्दगीभरि त्यहाँ थन्केर बसेको, हेपेको कुरा हेर्नुहोस् है। त्यस्तै समाजमा कति तह र तब्काका मानिसहरू छन्। मानिसहरूलाई के भन्छ, मानिसहरूले मानिसहरूलाई नै के गर्छ भने बरु कुकुरले छोएको खान्छ, बरु सुँगुरले छोएको खान्छ, सुँगुर खान्छ, बरु मान्छेले छोएको खाँदैन भनेपछि कति ठुलो भेदभाव छ प्रियजनहरू। त्यही कुरा आज समाजमा इसाईहरूले त्यसलाई तोडिरहेको अवस्था छ। आज असहायहरूलाई सहायता गरेको अवस्था छ। आज विभिन्न अस्पतालहरूमा चाहिँ के भनेदेखि क्रिस्चियनहरू खोलेको अस्पतालमा चाहिँ के भने असल प्रकारले उपचार भएको छ। असहायहरूको सहायताको लागि, त्यो चाहिँ के भनेदेखि हेपिएकाहरूलाई उत्थान गर्नको लागि आज चाहिँ गरिएको अवस्थामा पनि मानिसहरूले विभिन्न किसिमका कहाँबाट यो अर्थ पाएर, कहाँबाट यो चाहिँ अधिकार पाएर, अर्थ र अधिकार कहाँबाट पाइस्, कहाँबाट यो शक्ति पाइस्, किन गरिस्, कसले भन्यो भन्दै विभिन्न नानाभाँतीका नियम र कानुन लगाएर मानिसलाई दुःख दिने कामहरू पनि भइरहेको छ प्रियजनहरू। तर परमेश्वर, याद गर्नुहोस्, परमेश्वरको काम कहिल्यै पनि रोकिनेवाला छैन। जब पत्रुस र यूहन्नालाई जेलमा लगे, तर यता कति भयो त मानिसहरू 2000 मानिसहरू बढेको कुरा हामी पाउँदछौँ। त्यस्तै संसारमा यही नै रीति, यही नै तरिका, यही नै फर्मुला परमेश्वरले रचिरहनुहुन्छ विभिन्न प्रकारले। त्यस कारणले प्रियजनहरू, यो चाहिँ जुन प्रकारले मानवीय अथवा असहाय प्रति गरेको सेवाको लागि विरोध किन भनेर चाहिँ उसले प्रश्न गरेको छ त्यहाँका उच्च पदस्थ मानिसहरूलाई। त्यसपछि के हुन्छ त? तेस्रो पोइन्टमा हामी हेर्दछौँ, नासरतका येशू ख्रीष्टको नाउँमा भनेर उसले फेरि त्यहाँ के गर्यो त भन्दाखेरि अगाडि चाहिँ समाजसेवाको कुरा गर्यो। एक नम्बरमा चाहिँ हामीले हेऱ्यौँ के त भन्दाखेरि चाहिँ त्यहाँ मैले पत्रुस र आत्माले भरियो, त्यहाँ आत्माले भरिएर शक्ति पायो। शक्ति पाएपछि बोल्न थाल्यो। के बोल्न थाल्यो त भन्दाखेरि सेवाको कुरा बोल्न थाल्यो। समाजको सेवा गरेको बारेमा किन तपाईँले त्यो यसरी चाहिँ विरोध गर्नुहुन्छ भनेर बोल्न थाल्यो। सामाजिक सेवाको कुरा निकाल्यो। तेस्रो पोइन्टमा चाहिँ के कुरा निकाल्दैछ पत्रुसले भनेदेखि आत्मिक कुरा निकाल्दैछ प्रियजनहरू। आत्मिक कुरा, जुन आत्मिक कुरा नासरती येशूको नाममा आउँछ भनेर उसले दाबी गर्दैछ।
त्यसकारण तेस्रो पोइन्टबाट हामी हेर्छौँ नासरत येशू ख्रीष्टको नाउँमा पत्रुसले येशूलाई प्रचार गर्यो। येशू को हो अनि नासरती येशू को हो? तपाईँले सोचेको येशू जुन सोच्नु भएको त्यो होइन, त्यो त परमेश्वरै थियो, तपाईँले नचिनेर मारेको। यो प्रचार गर्न थाल्यो येशूको बारेमा। येशूलाई तिनीहरूले क्रुसमा टाँगेका थिए। येशू परमेश्वरले मरेकाहरूबाट जीवित पार्नु भएको थियो। येशू जसले यस मानिसलाई निको पार्नुभयो भनेर उसले दाबी गरेको छ। उसले मैले निको पारेँ भनिन। आजकल कतिका मानिसहरूद्वारा परमेश्वरले चङ्गाई गर्नुहुन्छ, तर मानिसहरूले भन्छ मैले निको पारेको। भन्न त प्रेज the lord भन्छ, तर मैले निको पारेको। मानिसहरूले के बुझ्दछन् त भन्दा ओहो फलानाले त निको पार्दो रहेछ, त्यसलाई उहाँलाई प्रार्थना गर्नको लागि उहाँ कहाँ जाउँ? आफ्नो चर्चको पास्टर कहाँ प्रार्थना गर्नलाई गर्दा गर्दा भएन, अब कोही नयाँ पास्टर आयो भने उसै कहाँ धुइरो जान्छन्। यस्तो विचारले के होइन, हाम्रो पास्टरले गर्दा गर्दा भएन, अब नयाँ पास्टरले गर्दा हुन्छ भनेर मानिलिउँ कि एउटा के भनेदेखि गाउँको एउटा धामीले गर्दा भएन, त्योभन्दा पल्लो गाउँको त अलि ठुलो धामी रहेछ अरे, त्यो धामी कहाँ जाउँ, त्यसले चाहिँ अलि ठुलो मन्त्र त्यसले फुकेर फालिदिन्छ होला उसले भनेर जस्तो गरेर। तर प्रियजनहरू होइन, पवित्र आत्मा जोसुकै पनि हुनुहुन्छ भने त्यही नै हुनुहुन्छ। काम तपाईँको हुनुपर्छ भने जसले गरे पनि हुन्छ। तपाईँको विश्वासले त्यो के भनेदेखि प्रार्थना गरेको मानिसलाई परमेश्वरले प्रयोग गर्नु हुँदाखेरि त्यो निको हुँदछ प्रियजनहरू। त्यसकारण आज हामी नासरती येशूको नाउँमा हामीले जुन प्रकारको कामहरू त्यहाँ भएको देख्दछौँ पत्रुसको जीवनमा, त्यो लङ्गडोको जीवनमा, अनि त्यही कुराले एउटा प्रचार सामग्री भएको छ र त्यही केसलाई लिएर, त्यही घटनालाई लिएर उच्च पदस्थ अधिकारीहरूको अगाडि बसेर उसले ठाँटसँगले पवित्र आत्मामा भरिएर शक्तिका साथ, शक्तिका साथ प्रियजनहरू, शक्तिका साथ, साहसका साथ, कुनै हडबड नगरिकन उसले त्यहाँ मानिसहरूलाई बताएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण नासरतका येशूको नाउँमा शक्ति छ, नासरतका येशूको नाउँमा शक्ति छ भनेर उसले भन्दैछ। नासरतका येशूको नाउँमा के गर्छ भनेदेखि यो लङ्गडो निको भएको छ, निको हुन्छ। अनि हामीले बाइबलबाट हेर्छौँ त्यही नासरती येशूको नाममा मरेकाहरू बाँच्नेछन्, त्यही नासरती येशूको नाममा रोगहरू चङ्गाइ हुँदछ, त्यही नासरती येशूको नाममा भूतहरू भाग्दछ भनेर जुन प्रकारले चाहिँ के भने पत्रुसले ती मानिसलाई चेतावनी, चुनौती र प्रमाणित गरेर देखाएको कुराहरू हामी पाउँदछौँ। अनि आज हामीले प्रचार गर्दाखेरि पनि यसै गरी प्रचार गर्नु पर्दछ प्रियजनहरू। पत्रुसले प्रचार गर्दा हामी फेरि पेन्टिकोसदेखि हामी हेर्दैछौँ भनेदेखि त्यहाँ पुरानो नियमबाट ल्याएर नासरती येशू त्यही हो भनेर भनेका छन्। पुरानो नियम यहुदीहरूलाई थाहा थियो, इजरायलीहरूलाई थाहा थियो, अनि त्यही इजरायलीहरूलाई थाहा भएको कुराहरू जस्तो अब पुरानो नियममा भएका दाउदले बोलेका कुराहरू पनि नासरती येशूकै बारेमा हो, भजन सङ्ग्रहले बोलेका कुराहरू पनि नासरती येशूकै बारेमा हो। अनि त्यसपछि आएर दाउदको घरानामा चाहिँ एउटा के भने राजा दिन्छु, त्यो कहिले नहट्ने राजा दिन्छु भनेर भनेको पनि नासरती येशूकै बारेमा हो। योएल अगमवक्ताले बोलेको जुन आत्मा खन्याउँछु भनेको पनि त्यही नासरती येशूकै पेन्टिकोसकै दिनको कुरा हो भनेर उसले प्रमाणित गर्दै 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 आउँदाखेरि अनि त्यो बेलासम्ममा ती जुन पुरानो नियम विश्वास गर्ने इजरायलीहरूले हो रहेछ भनेर उनीहरूको हृदय छिया छिया भएर चाहिँ के भयो भने मानिसहरूको सङ्ख्या, येशूलाई विश्वास गर्ने मानिसको सङ्ख्या बढ्दै थियो, मुक्ति पाउनेको सङ्ख्या बढ्दै थियो। प्रियजनहरू, आज हामीहरूले पनि यस्तो प्रकारले प्रचारहरू गर्नुपर्छ, प्रमाणित गरी गरिकन प्रचार गर्नुपर्छ। नासरती येशूमा शक्ति छ भनेर प्रियजनहरू, उहाँले नै मुक्ति गर्नुहुन्छ, उहाँमा नै नचङ्गाई गर्ने शक्ति छ भनेर प्रचार गर्न आवश्यक छ। त्यसैले गर्दाखेरि हामी हेर्छौँ चौथो पोइन्टमा अस्वीकार गरेको कुनै ढुङ्गा भएर भनिएको छ। अस्वीकार गरेको तपाईँहरू जो ठेकेदारहरू हुनुहुन्छ, निर्माणकर्ता हुनुहुन्छ, म हुँ भनेर हर्ताकर्ता हुँ भनेर भन्नुहुन्छ, तपाईँहरू ठेकेदारले, हर्ताकर्ताले, निर्माणकर्ताले म बनाउँछु भन्ने मानिसहरूले के बनाउँछ? यदि त्यहाँ इँटै छैन भने, यदि त्यहाँ ढुङ्गै छैन भने के हातले मात्रै यसो गरेर घर बन्छ? बन्दैन। हातले मात्रै ढुङ्गा भएर पनि के गर्नु, इँटा भएर पनि के गर्नु? कुनामा एउटा ढुङ्गो राख्नु पर्दैन, कुनै ढुङ्गा राख्नु पर्दैन, मुख्य कुना ढुङ्गा राख्नु पर्दैन। कुनै ढुङ्गा नराखिकन कसरी घर बनाउन सुरु हुन्छ? पहिला कुनामा यस्तो गरेर राखेर पो अनि त्यहाँबाट यताबाट सिधा सिधा पारेर कुना कुनामा चारवटा कुनामा चाहिँ ढुङ्गा राखेको हुन्छ नि त, त्यहाँ इँटा राखेको हुन्छ, अनि त्यो बिच बिचमा अरू त्यसको आधारमा लगाउँछ त गाह्रो। त्यस्तै गरिकन यहाँ भनिराखेको निर्माणकर्ता हुँ भन्ने रे, कुनाको ढुङ्गालाई नचिन्ने, निर्माण यस्तो पनि निर्माणकर्ता हुन्छ भन्ने अर्थमा हेर्नुहोस् त्यहाँनिर उसले भजन सङ्ग्रह 118:22 को कुरालाई ल्याएर उसले बताउँदछ कि येशूलाई मानिसहरूद्वारा अस्वीकार गरिएको कुराहरू यी अगुवाहरूद्वारा, तर यी अगुवाहरूद्वारा यसरी स्वीकार गरिएको छ र उहाँको पिताद्वारा उच्च पारिनु भएको कुराहरू बताएको छ। प्रियजनहरू, यहाँ पत्रुसले भन्दैछ, तपाईहरुले जो निर्माणको लागि चाहिने आवश्यक कुनै ढुङ्गा हो त्यसलाई चाहिँ फालेर, त्यसलाई चाहिँ रद्द गरेर, त्यसलाई चाहिँ वास्ता नगरेर, त्यसलाई चाहिँ भ्यालु नदिएर चाहिँ तपाईहरुले घर बनाउन खोज्नुहुन्छ। तपाईहरु निर्माणकर्ता अगुवाहरू, तपाईले नै देश बनाउनुहुन्छ, तपाईले नै धार्मिक अवस्थाहरूलाई सुधार गर्न सक्नुहुन्छ, तपाईले नै के भनेदेखि वास्तविक कुरा पत्ता लगाउनुहुन्छ। होइन, सक्नुहुन्न, किनभने तपाईले कुनै ढुङ्गालाई फाल्नु भएको छ। त्यसकारण नासरती येशू नै कुनै ढुङ्गा हुनुहुन्छ भनेर चाहिँ यहाँनिर के भनेदेखि बताइएको कुराहरू छ प्रियजनहरू। त्यसकारणले हामीहरू पनि विचार गर्नुपर्छ, बिना नासरती येशू बनाएको बिल्डिङ केही कामको छैन। अर्थात् त्यो आत्मिक बिल्डिङको कुरा गरेको हो तपाईँ, अर्थात् आत्मिक बिल्डिङ भनेको तपाईँको विश्वासको कुरा गरेको हो। अनि यो नासरती येशू नै हामी सबैको जीवनको बिल्डिङको, जीवनको यानि कि हाम्रो जिन्दगीको कुनै ढुङ्गा भनेर हामीले स्वीकार गर्नु आवश्यक छ प्रियजनहरू। त्यसैले आजको जुन वचन छ त्यो वचनमा हामीले के कुरा सिक्दैछौँ? पहिलो कुरा हामीले हेऱ्यौँ, पवित्र आत्माले भरिएर बोल्ने बानी गरौँ। पवित्र आत्माले भरिएर बोल्यो भने परमेश्वरले शक्ति दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, बोल्ने कुराहरू परमेश्वरले त्यो शब्दहरू दिनुहुनेछ। दोस्रो कुराहरू हामीले हेरौँ कि असहाय मानिसहरूलाई जसरी पत्रुसले नासरती येशूको नाउँमा सेवा गरेको छ, हामीले यो काम गर्न कहिल्यै छोड्नु हुँदैन। के को नाउँमा? तेस्रो कुराहरू नासरती येशूको नाउँमा शक्ति छ। चौथो कुराहरू हामीले हेरौँ, त्यो नासरती येशू भनेको को त भन्दा त्यो नासरती येशू त के भन्दा कि निर्माणकर्ताहरूको लागि कुनै ढुङ्गो कति महत्त्वपूर्ण छ, त्यस्तै हाम्रो जीवनको लागि त्यति नै महत्त्वपूर्ण छ। अर्थात् त्यो नभइकन हुँदैन, अर्थात् त्यो नभए हाम्रो जीवन चल्दैन, अर्थात् प्रभु येशू नभइकन हाम्रो जीवन चल्दैन। त्यस्तै पाँचौँ पोइन्टमा हामी हेर्नेछौँ, येशूमा बाहेक कसमा छ मुक्ति? येशूमा बाहेक कसमा छ मुक्ति भनेर यहाँ प्रश्न सोधेको कुराहरू पाउँदछ। हामी 12 पदमा हेर्नेछौँ, अरू कसैमा मुक्ति छैन, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई कहाँ कहाँ खोज्नु पर्दछ, कहाँ कहाँ खोज्दा पाइँदछ, कहाँ कहाँ मानिसहरू बस्दछन्? स्वर्ग मुनि। स्वर्ग मुनि भनेको कहाँ हो? हुनसक्छ चन्द्रमामा पनि होला, हुनसक्छ अरू ग्रहमा पनि होलान् मानिसहरू, थाहा छैन। तर त्यहाँ चाहिँ यो कुराले गर्दा चाहिँ के कुरा हामी पाउँछौँ भनेदेखि परमेश्वरले कसरी बोल्नु भएको छ, मानिसहरू कहाँ कहाँ छन्, कहाँ कहाँ जान सक्छन् भन्ने कुराको यहाँ स्पष्ट भनिएको छ प्रियजनहरू। किनभने स्वर्ग मुनि भनिएको छ। स्वर्ग मुनि भनेको सबै ग्रहहरू स्वर्ग मुनि नै पर्दछन्, सबै ग्यालेक्सी स्वर्ग मुनि नै पर्दछन्। यसको मतलब कुनै कुनै ग्यालेक्सीमा जीवन छ भन्ने कुरा यसबाट पनि पुष्टि हुँदछ। स्वर्ग मुनि मानिसहरूमा भनेको जीवित त्यहाँहरू छन्, मानिसहरू पनि हुन सक्छन् विभिन्न प्रकारका होला, जस्तो अहिले आएको छ एलियनहरूको कुरा आएको छ, के आएको छ, तिनीहरू पनि मानिसै हुन्। अनि वास्तवमा भन्ने हो भनेदेखि त्यसैले गर्दा प्रभु येशूले पत्रुससँग बोल्नु भएको छ, स्वर्ग मुनि मानिसहरूमा मुक्ति पाउने हो भने कुनै पनि मान्छे पाउँदैन, कुनै पनि मान्छे दिएको छैन, न त यो पृथ्वीमा, न त कुनै ग्यालेक्सीमा, न त काहीँ काहीँ पनि दिएको छैन, तर मात्र प्रभु येशू हुनुहुन्छ भनेर यहाँ स्पष्ट कुरा गरिएको छ प्रियजनहरू। त्यसैले पाँचौँ पोइन्टले के भन्छ त भन्दाखेरि येशूमा बाहेक मुक्ति कसमा छ? च्यालेन्जिङ क्वेश्चन हो यहाँ। येशूमा बाहेक कसमा छ मुक्ति? पत्रुसले येशूलाई मुक्तिको मार्गको रूपमा मात्र घोषणा गरेनन्, तर मुक्तिको एकमात्र मार्गको रूपमा प्रकट गरे, प्रष्ट गरे। त्यो चाहिँ कहाँ छ त त्यो मुक्ति पाउने भन्दा जुनसुकै यो ग्यालेक्सीमा हजारौं लाखौं करोडौं करोडौं चाहिँ के भनेदेखि ग्रहहरू होलान्, त्यहाँ चाहिँ कहीँ पनि तपाईँ खोज्नुहोस्, यो सारा ग्यालेक्सीमा खोज्नुहोस्, कहीँ पनि पाउँदैन। मानिसहरूको बिचमा कहीँ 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 पाउँदैन, एउटै मात्र हो नासरती येशू भनिसकेपछि अरू कसैमा मुक्ति छैन। र स्वर्ग मुनि मानिसहरूको बिचमा दिएको अर्को कुनै नाम छैन जसद्वारा हामीले मुक्ति पाउन सकौँ भनेर भन्ने विचारले धेरैका लागि स्वीकार गर्न गाह्रो छ यो कुरा। किनभनेदेखि स्पष्ट रूपमा मानिसले के भन्न सक्छ, मैले उपाय लगाएको छु भन्न सक्छ, तर स्पष्ट रूपमा भनिएको छ कि येशू बाहेक कसैद्वारा मुक्ति सम्भवै छैन, सम्भवै छैन। जुनसुकै धर्मशास्त्र हेर्नुहोस्, जुनसुकै कुरा हेर्नुहोस्, येशूले जस्तो मैले बाहेक तिमीहरूलाई कसैले पनि पिता कहाँ कि स्वर्गमा लान सक्दैन भनेर भनेकै छैन। भने होला कतिले, तर भने तापनि उनीहरू हारेर गएका छन्, जितेर गएका छन्। केमा हारेर गएका छन्? मृत्युदेखि हारेर गएका छन्। सबै व्यक्ति जसले म हुँ स्वर्गमा लाने भनेका छन् भने पनि ती सबै मृत्युदेखि भागेका छन्, हारेका छन्, दौडेका छन्, मृत्युदेखि रुवाबासी भएको छ। अनि मृत्युदेखि रुवाबासी भएको छ। हाम्रा प्रभु येशू यस्तो व्यक्तित्व हुनुहुन्छ जसमा पुनरुत्थान छ, जसले मृत्युदेखि भाग्नु भएन, तर मृत्युलाई भन्नुभयो, ए मृत्यु तेरो खिल खै, ए मृत्यु तेरो खिल खै भनेर कसले भन्न सक्छ? हाम्रा प्रभु येशूले भन्नुभएको छ। अनि उहाँले मुक्ति नदिएर के अरू दायाँ बायाँले गर्छ? त्यसले गर्दा प्रियजनहरू, यहाँ पत्रुसले भनिराखेको कुरा के छ भनेदेखि, अनि इजरायली हो, यहुदी हो, तपाईँ महासभामा बस्ने मानिसहरू हो, कान खोलेर सुन्नुहोस्। अनि यो संसारमा, पृथ्वीमा जहाँसुकै स्वर्गभन्दा मुनि जहाँसुकै खोज्नुहोस्, येशू बाहेक मानिसहरूको बिचमा मानिसहरूलाई मुक्ति दिने कहीँ कसैबाट पनि सम्भव छैन भन्ने कुरा तपाईँले भेजामा राख्नुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस्। आज हामीहरू पनि यही वचनद्वारा भन्दछौँ, हाम्रा इष्ट मित्र, साथी भाइ, परिवार, यी सबैलाई हामी यही वचनद्वारा हामी प्रष्ट गर्न चाहन्छौँ। हे हाम्रा मानिसहरू हो, हे हाम्रा प्रियजनहरू हो, हे हाम्रा छिमेकीहरू हो, हे हाम्रा देशवासीहरू हो, हाम्रा विदेशमा बस्नेहरू हो, सम्पूर्ण मानव जातिहरू हो, येशूमा बाहेक तपाईँ ग्यालेक्सीभरि खोज्नुहोस्, यो संसार स्वर्ग मुनि जहाँसुकै खोज्नुहोस्, येशू नासरती येशू बाहेक मुक्ति दिने अरू कोही पनि छैन, कोही पनि छैन। त्यसैले गर्दा ओ संसारले त्यस्ता सत्यतालाई घृणा गर्छ। त्यसैले कसरी घृणा गर्न सकेको होला संसारले यस्तो सत्यतालाई, यस्तो स्पष्ट सत्यतालाई कसरी घृणा गर्न सकेको होला प्रियजनहरू हो? कुन शक्तिले घृणा गर्न सकेको होला यस्तो सत्यतालाई? कुन विचारले घृणा गर्न सकेको होला? कुन स्वार्थले घृणा गर्न सकेको होला यस्तो सत्यतालाई? सत्यता आखिर सत्य नै हुन्छ नि, सत्यता आखिर सत्य नै हुन्छ। तर यदि परमेश्वरमा आनन्दित हुन चाहन्छ कोही व्यक्ति भने घृणालाई सतावटको अवस्थामा पनि विश्वासमा दृढ रहनु पर्दछ। प्रियजनहरू, तपाईँलाई मानिसले घृणा गर्छ होला, तपाईँलाई मानिसले घृणा गर्छ होला, प्रियजनहरू, क्रिस्चियनले घृणालाई पचाउन सक्नुपर्दछ, सतावटलाई पचाउन सक्नुपर्छ, सतावटको अवस्थामा पनि विश्वासमा दृढ रहनु पर्दछ, येशू ख्रीष्टको विशेष दाबीको गवाही दिनुपर्दछ भनेर एकजना यहाँ थियोलोजन बोइस भन्ने मान्छेले पनि उत्साह दिएका छन्। उनले भनेका छन्, ओ संसारले यस्ता सत्यतालाई कसरी घृणा गर्न सकेको होला, तर यदि तपाईँ परमेश्वरमा शान्ति हुन चाहनुहुन्छ, तर यदि तपाईँ मुक्ति हुन चाहनुहुन्छ भने तपाईँले घृणा जस्तो कुरालाई, सतावट जस्तो कुरालाई पनि तपाईँले पचाएर सहेर तपाईँ विश्वासमा दृढ हुनुहोस्। हे मेरा जनहरू, दृढ हुनुहोस्, येशू ख्रीष्टमा तपाईँले विशेष दाबी गर्नुहोस्, गवाही बन्नुहोस्, वचन प्रचार गर्नुहोस् र परमेश्वर नै, प्रभु येशू नै मुक्तिको लागि एकमात्र उपाय हो भनेर भन्नुहोस्। तपाईँलाई परमेश्वरले ठुलो इनाम दिनुहुनेछ भनेर चाहिँ यहाँ चाहिँ के भनेदेखि हामीलाई उत्साह दिएको छ। त्यस्तै उत्साह पत्रुसले पनि दिएको छैन, भनेको छैन, स्वर्ग मुनि मानिसहरूको बिचमा जहाँ जाऊ जोसुकै खोज, पाउनेवाला छैन, मात्र नासरती येशू हो भनेर च्यालेन्जै दिएको छ। कता जानु अब खोज्दै, अब हामी कता जानु खोज्दै, उता जाउँ कि त्यता जाउँ, दायाँ जाउँ कि बायाँ जाउँ, अह पाउनेवाला छैन। त्यसैले प्रियजनहरू, गीतले के भनेको छ त भन्दाखेरि, जो मैले पिएँ अब मलाई तिर्खा लाग्दैन, जसले पियो, जसले यो पानी पियो ऊ अब तिर्खाउने छैन। प्रभु येशूले भन्नुभएको छ, त्यो सामरिटन महिलालाई भन्नुभएको छ, तिमीलाई थाहा छैन, जसले त्यो इनारको पानी पिउने मान्छे त तिर्खाउने छ, तर तिमीलाई थाहा छैन तिम्रो अगाडि भएको जो पानी छ, जीवनको पानी पिउने कहिल्यै तिर्खाउने छैन भनेर भनिएको कुरा। यो जीवनको पानी पिउने मानिस कहिल्यै तिर्खाउने छैन भनेको मतलब के हो? कहिल्यै पनि तडक भडक हुने छैन। अब मेरो स्वर्ग जाने बाटो कता होला, यता पनि छैन उता पनि छैन, यो होइन कि त्यो होइन कि भन्दैन, ऊ एकदमै त्यसैमा दृढ रहनेछ। प्रियजनहरू, तपाईँले हेर्नुहोस्, त्यसैले यदि राम्रोसँग बुझेर विश्वास गरेको क्रिस्चियनलाई फर्काएर पुरानो घरमा लिएर जाने कोसिस गर्नुहोस् त, तपाईँ बरु त्यो मान्छे मरिदिन्छ, जाँदै जाँदैन, जाँदै जाँदैन। किन? किनभने उसले जीवनको पानीको स्वाद पाइसकेको छ। अनि अब अर्को ठाउँमा पुरानो घरमा जीवनको पानी छैन, त्यहाँ त गाग्राको पानी मात्रै छ, तर जीवनको पानी छैन। गाग्राको पानी त एकछिनपछि सुकिहाल्छ नि, छन त छ पानी, तर त्यो सुक्छ, एकैछिनपछि सुकिहाल्छ, फेरि भर्नुपर्छ, फेरि सुकिहाल्छ, फेरि भरो, फेरि सुको, फेरि भर्ने मान्छे भएन भने सुक्या सुकै हुन्छ, अनि कहिले गाग्रै घोप्टिन्छ जान्छ। तर यो पानी त कहिल्यै नघोप्टिन्छ, न सुक्छ, न यसले यसले खाई यो पिइसकेपछि न कोही मान्छे अर्को पानी खोज्छ, यही पानीले स्पष्ट रूपमा उत्तृप्त हुन्छ प्रियजनहरू। त्यस कारणले प्रभु येशूले भन्नुभयो, तिमीले यो जीवनको पानी चिनेको थियो भने तिमीलाई के हुन्थ्यो त भन्दा थाहा पाउँथ्यो, जीवनको पानी पिउने मान्छे कहिले पनि तिर्खाउने छैन। सहज रूपमा मानिसहरूले यस्तो कुराहरूमा जवाब दिन सक्छ कि मुक्तिको सम्बन्धमा लिएर के म आफैलाई बचाउन सक्ने कुनै तरिका म अपनाउन सक्दिनँ र? मैले राम्रो काम, कतिजनाले भन्छ म राम्रो काम गरेँ भने स्वर्ग जान्छु, कतिजनाले भन्छ मैले दान दक्षिणा धेरै दिएँ भने म स्वर्ग जान्छु, कतिजनाले भन्छ मैले असल असल काम गरेँ भने म धेरै स्वर्ग जान्छु। के त्यहाँ धेरै उपाय छैन र स्वर्ग जाने? आफूलाई स्वर्ग लानलाई धेरै बाटोहरू छैन त? जान त हामी स्वर्गै जाने हो, जो पनि मान्छे भन्छ स्वर्गै जाने हो, तर उपाय धेरै छ, उपाय धेरै छ। येशू मात्रै उपाय एउटा होइन, तर येशूले लान सक्दैन, येशू मात्रै उपाय होइन, लाग्न सके पनि अरू पनि उपाय छन् भनेर मानिसहरूले दाबी गर्छन् प्रियजनहरू। तर यो उनीहरूको दाबी झुट्टा हो। उनीहरूको दाबी के हो त भन्दाखेरि सच्चा छैन, उनीहरूको दाबी खाडलमा जाने खालको हो। आफूलाई बचाउन नसक्नेका लागि येशू मात्र होइन भनेर कुरा गरिएको हुन्छ। अथवा उनीहरूले भन्दछन् आफूलाई बचाउन येशूले त सकेन, क्रुसबाट ओर्लिएर आउनु पर्थ्यो नि त। मानिसहरूले एकजनाले भनेको थियो, पहिला के भनेको थियो भनेदेखि मलाई एउटाले च्यालेन्ज गरेको थियो, येशू जो कमजोर प्राणी जो क्रुसमा टाँगेको छ त्यो चाहिँ केही गरेर तल ओर्लिन नसक्ने, त्यस्तो आफ्नो शक्ति भए त क्रुसबाट ओर्लिन सक्थ्यो नि त, त्यस्तो कमजोरलाई पनि विश्वास गर्ने यी क्रिस्चियनहरू हेर त। ल अब हेर्नुहोस् है कुरा, एक किसिमले हो पनि, झुटा शिक्षाले त तपाईँलाई त्यसरी कराप्प पार्छ है, कराप्प पार्छ। अब येशू वास्तवमा त्यो क्रुसमा टाँगिएको येशू हे पिता भन्दै किन मर्नु पर्यो? हे के को मलाई ठोकेको तिमीहरूले भनेको भएदेखि त त्यहाँबाट चाहिँ डङ्का डङ सबैलाई श्राप दिएको भए सब खत्तम हुने थिएन। तर जसले राम्रोसँग बाइबल पढ्दैन, जसले असल प्रकारले परमेश्वरको योजना, यो जुन प्रकारको मुक्तिको योजना बुझ्दैन, उसले बुझ्दैन यो कुरा प्रियजन। त्यसैले हामी राम्रोसँग परमेश्वरको वचन धर्मशास्त्रलाई बुझ्नु पर्दछ। परमेश्वरको योजना उद्धार गर्नको लागि हामी मर्नुपर्ने ठाउँमा उहाँ मरिनु पर्ने थियो, त्यसकारण उहाँ मारिनु पर्ने थियो, उहाँ एउटा नम्र भएर मारिनु नै पर्ने थियो, उहाँको रगत बग्नु नै पर्ने थियो, अनि मात्रै उद्धार हुन्थ्यो। तपाईँलाई म मर्न दिन्न भनेर भनेको भएदेखि पत्रुसलाई के भनेको थियो प्रभु येशूले? ए शैतान बोल्दैछ यहाँ, चुप भनेर भनेको थियो होइन। तपाईँलाई म कहाँ मर्न दिन्छु र प्रभु, तपाईँ त हाम्रो मालिक हुनुहुन्छ, तपाईँ त हाम्रो गुरु हुनुहुन्छ, तपाईँ त असल व्यक्ति हुनुहुन्छ, तपाईँ जस्तो असल व्यक्ति कोही छैन, तपाईँसँग त हामी जिन्दगीभर बसिरहन चाहन्छौँ, तपाईँलाई मर्न थोरै दिन्छु म। राम्रो कुरा, राम्रो कुरा हो नि। तर प्रभु येशूले भन्नुभयो नो, शैतान बोल्दैछ तेरो पछाडि, तेरो पछाडि आएर शैतान बोलेको त होइन। भनेको मतलब प्रभु येशू मर्नै आउनुभएको थियो। कसको लागि? तपाईँको र मेरो लागि। यदि तपाईँ परमेश्वरसँग धर्मी बन्न जाँदै हुनुहुन्छ भने येशूले यो तपाईँको निम्ति गर्नुभएको छ, मर्नुभएको छ। तपाईँ मर्नुपर्ने ठाउँमा भनेर बुझ्न जरुरी छ प्रियजन। के यसको अर्थ अनन्त खराबबाट, खतराबाट मुक्ति पाउनको लागि सबैले येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिगत निर्णय गर्नुपर्ने होइन र? हो नि, गर्नुपर्दछ। येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्दछ। उसो भए म मानिसहरूले सोध्नेछन्, हो उसो भए ठिक छ, ल विश्वास गरौँला अरे, तर उसो भएदेखि विश्वासै नगरी मर्ने त्यो बच्चाहरूको के हुन्छ? उनीहरू त थाहा हुँदैन, उनीहरू त बच्चा जन्मिएपछि मरिगयो, के हुन्छ? उसो भएदेखि येशूको बारेमा कहिल्यै नसुनेको, सुसमाचारै नसुनेको मानिसको बारेमा चाहिँ के हुन्छ नि भनेर मानिसहरूले विभिन्न नानाभाँतीका तर्क वितर्क गर्छन्। तर हामी के भन्न सक्छौँ भनेदेखि परमेश्वरले उनीहरूसँग पनि निष्पक्ष र न्यायिक रूपमा व्यवहार गर्नुहुनेछ र मुक्ति पाउनेहरूलाई येशूको पूर्ण ज्ञान नभए पनि तिनीहरूको तर्फबाट यो येशूको कामद्वारा उनीहरूको उद्धारको नाप हुनेछ प्रियजनहरू। अर्थात् के भन्न खोजिएको भने जो बच्चा मर्यो जन्मेर उसलाई के व्यवहार गर्नुपर्ने हो, परमेश्वरलाई पूर्ण ज्ञान छ। र जसले सुसमाचार नसुनिकन मर्यो के गर्नुपर्ने हो, परमेश्वरलाई पूर्ण ज्ञान छ, उहाँमा कुनै पनि किसिमको अन्याय हुनेवाला छैन प्रियजनहरू। त्यस्तै गरिकन जो मानिसले परमेश्वरलाई सुन्यो तर उसले उद्धार र मुक्तिको मार्गमा यानि कि विश्वासमा आएन भनेपछि उसलाई कस्तो किसिमको व्यवहार गर्नुपर्ने हो त्यो परमेश्वरलाई नै थाहा छ। जो मानिसले परमेश्वरको कुराहरू सुन्यो, पूर्ण ज्ञान प्राप्त गर्न सकेन, अल्प ज्ञानमै ऊ मर्यो भनेपछि उसलाई परमेश्वरले के गर्नुपर्ने हो? उसले पुरा बाइबल नजानिकन, परमेश्वरलाई पुरा नचिनिकन मर्यो, अब उसलाई के गर्नुपर्ने हो? परमेश्वरमा नै छ त्यो उपाय, परमेश्वरमा नै छ त्यो न्याय, परमेश्वरमा कुनै पनि कुराको अन्याय हुँदैन। त्यसैले येशूको बारेमा सुन्नु भएर उहाँलाई अस्वीकार गर्नुहुने तपाईँको भविष्य कति खराब होला त्यसतर्फ मनन गर्नु जरुरी छ। यो अन्त्यको दिनमा सबैभन्दा खराबी भनेको को हुन्छ? बालक जन्मेर मर्नु खराब होइन, अनि त्यसपछि कोही मानिसले के भनेदेखि सुसमाचार सुनेर नसुनेर मर्यो, त्योभन्दा पनि खराब के हुनछ त भन्दा सुसमाचार सुनेर पनि इन्कार गरेर पनि अनि त्यसपछिको जीवन चाहिँ कस्तो होला भनेर पत्रुसले तिनै इजरायलीहरूलाई भनिरहेछ। तपाईँले अब सुसमाचार सुन्नुभयो, नासरती येशूको बारेमा सुन्नुभयो, अब तपाईँले उहाँलाई मनन गर्नु भएन, विश्वास गर्नु भएन भने भोलिको भविष्य कति खराब होला त। आज तपाईँले हामीले पनि यो कुरा महसुस गर्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दा अन्त्यमा म के भन्न चाहन्छु, यदि कोही विश्वास गर्न चाहन्छ कि सबैले मुक्ति पाएका छन् वा स्वर्ग जाने धेरै बाटोहरू छन् वा विश्वास गर्ने विश्वासीहरू मध्ये सबैभन्दा राम्रो काम गर्नेलाई मात्रै ईश्वरले साथमा मिलाउन सक्छ भन्ने लाग्छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रभु येशूमा नै हामी अन्तिम न्यायको अकल्पनीय पीडाको परिणामहरू सहन तयार हुनुपर्दछ। भनेको मतलब जसले स्वर्ग जाने धेरै बाटोहरू छ भन्छ, यी बाहेक अरू पनि उपायहरू मेरा छन् भन्छ भने विश्वास बाहेक अरू पनि उपाय छ, राम्रो कामहरू अथवा धेरै धेरै चाहिँ के भने सामाजिक सेवाहरू भए, दान दक्षिणाका कुराहरू भए, यीबाट म स्वर्ग पुग्छु भन्ने त्यस्तो किसिमको काल्पनिक भर्याङ खडा गरेको छ भने प्रियजनहरू, अब अकल्पनीय न्याय, अन्तिम अकल्पनीय पीडाको परिणाम सहनको लागि तयार हुने मनस्थिति हो भनेर हामीले बुझ्नुपर्छ प्रियजनहरू। त्यसकारणले आजको वचनबाट हामी के कुरो बुझ्दछौँ भनेदेखि प्रभु येशू जो नासरती येशूबाट नै पवित्र आत्माबाट शक्ति दिनुहुन्छ, त्यही शक्तिद्वारा तपाईँलाई परमेश्वरमा विश्वास गर्ने शक्ति प्राप्त हुन्छ, त्यही शक्तिद्वारा नै तपाईँलाई परमेश्वरको सेवा गर्ने शक्ति प्राप्त हुन्छ, त्यही शक्तिद्वारा नै तपाईँलाई स्वर्ग जाने शक्ति प्राप्त हुन्छ, त्यही सर्वोच्चमा रहेको परमेश्वरको शक्तिले तपाईँलाई के गर्छ? स्वर्गमा लान्छ। यो पृथ्वीमा सर्वशक्तिमानको शक्ति र अधिकारको कारणले गर्दा तपाईँलाई शान्ति हुन्छ, अचम्मको शान्ति हुन्छ। प्रियजनहरू, के आज तपाईँहरू जो वचन सुन्दै हुनुहुन्छ, कतिपयले आजसम्म पनि प्रभुलाई पाउनु भएको छैन, नासरती प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भनेदेखि आउनुहोस्, आज हामी नासरती येशूको नाममा घुँडा टेक्नेछौँ र उहाँको नाउँमा आज हामी ग्रहण गर्नेछौँ, आज हामी सरेन्डर गर्नेछौँ, पश्चाताप गर्नेछौँ। अनि यदि तपाईँहरू कोही त्यस्तो हुनुहुन्छ भने आफ्नै ठाउँमा तपाईँले आफ्नो घुँडा टेक्नुहोस् र प्रभु नासरती येशूको नाउँमा तपाईँ ग्रहण गर्नुहोस्। अनि हामी भन्नेछौँ, मैले जे भन्नेछु त्यसको पछि पछि भन्नुहोस् तपाईँहरू, अनि तपाईँले ग्रहण गर्नुहोस् परमेश्वरलाई। आज तपाईँले मुक्तिको बाटोमा तपाईँलाई हिँडाउन हामी चाहन्छौँ। भन्नुहोस् तपाईँहरू, प्रार्थनाको विषयलाई हामी हेर्नेछौँ पछि। तपाईँ भन्नुहोस् कि नासरती येशू तपाईँ महान हुनुहुन्छ, तपाईँ महान शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँबाट मात्रै मुक्ति सम्भव छ भन्ने कुरा आज मैले सुने, थाहा पाएँ र मनन गरेँ। हो प्रभु, साँच्चै नै म पापी हुँ, म पश्चाताप गर्दछु। परमेश्वर पिता, तपाईँको अगाडि म घुँडा टेक्दछु, म तपाईँको नाउँमा आउँदछु। तपाईँ मलाई मेरो मुक्तिदाता र मेरो प्राणलाई बचाउने मेरा प्रभु भनेर म विश्वास गर्दछु। आजको मितिबाट प्रभु तपाईँ परमेश्वर मेरो साथमा आउनुहोस्, म तपाईँलाई नै विश्वास गर्दछु। प्रभु येशू तपाईँकै सेवा गर्न चाहन्छु, मलाई लिनुहोस्, तपाईँको चरणमा म आउँदछु प्रभु। धन्यवाद, सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। तपाईँहरू कतिजना मानिसहरू परमेश्वरमा विश्वास पनि गर्नुभएको होला, ग्रहण पनि गर्नुभएको होला, बप्तिस्मा पनि लिनुभएको होला, तर परमेश्वर त्यो नासरती येशूलाई चिन्नु भएको छैन होला, उहाँको मार्गमा हिँड्नु भएको छैन होला, कतिपय चुक्नु भएको होला। आउनुहोस्, अब तपाईँहरूले पश्चाताप गर्ने दिन आएको छ। हामी घुँडा टेक्नेछौँ अनि त्यसपछि हामी पश्चाताप गर्नेछौँ र हामी भन्नेछौँ, प्रभु तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। तपाईँ परमेश्वर, तपाईँले भन्नुहोस्, म भन्नुहोस्, प्रभु तपाईँ परमेश्वरको चरणमा म आउँदछु। तपाईँ परमेश्वरलाई चिनेर पनि तपाईँ परमेश्वरलाई मैले वास्ता गरिनँ, वचनमा मनन गर्न वास्ता गरिनँ, प्रार्थनामा म कमजोर भएको छु। अपराध प्रभु तपाईँको वचनको अध्ययन गर्ने काममा र सिक्ने सिकाउने काममा म कमजोरी भएको छु। पुरानो कुराहरूलाई छोडेर नयाँ हुनलाई मलाई गाह्रो भइराखेको छ। मैले जानेर नजानेर पापहरू धेरै गरेको छु। मैले बप्तिस्मा लिइसकेँ प्रभु, तपाईँलाई मैले प्रभु र मुक्तिदाता भनेर पनि मैले गल्तीहरू धेरै गरिसकेको छु, गरिराखेको छु। परमेश्वर पिता, मलाई म आजका मितिबाट पश्चाताप गर्दछु कि ती सबै नराम्रा कुराहरूबाट फर्किँदछु। तपाईँ परमेश्वर नासरती येशू मलाई सहायता गर्नुहोस्, म पश्चाताप गर्दछु, मलाई सहायता गर्नुहोस्।
नासरती येशूको नाउँमा आमेन। हुन्छ, तपाईले पनि जसले विश्वास गर्नुभएको छ पश्चाताप गर्नुहोस् अनि तपाईलाई परमेश्वरले पवित्र आत्माले भरिपूर्ण गर्नुहुन्छ र तपाईलाई परमेश्वरकोले चलाउनुहुनेछ, शान्ति र आनन्दले तपाईलाई भरिपूर्ण गर्नुहुनेछ। हुन्छ, त्यसैले आजको वचनबाट हामीले के सिक्यौँ त भन्दा सर्वशक्तिमानको शक्ति र अधिकारको पुष्टि जसरी पत्रुसको जीवनबाट मानिसहरू, ठुल्ठुला मानिसहरूको बीचमा, अरू सर्वसाधारण मानिसहरूको बीचमा देखा पर्यो, त्यस्तै गरी आज तपाईँको र मेरो जीवनबाट पनि त्यो देखा परिरहनेछ, त्यो फ्लो, त्यो बगिरहनेछ। सर्वशक्तिमानको शक्ति र अधिकारको पुष्टि गर्ने काम तपाईँको र हाम्रो जीवनबाट बगिरहनेछ, बगिरहोस्, बगिरहोस्। धेरै मानिसहरूले के भनेदेखि प्रभु येशूलाई चिन्न सकोस्। हामी यही सिक्दछौँ र सिकाउनु पनि पर्दछ। हुन्छ, आजको वचन यही राख्दछु। धेरै धेरैलाई, सबैलाई तपाईँलाई धेरै धन्यवाद दिन्छु। सबैलाई जयमसिह। God bless you.